देशमा बस्नु गौरवको विषय होइन, विदेश जानु गौरवको विषय बनाउने खालका सोचहरू, त्यस प्रकारका प्रचारहरू आदि कुराहरूले पनि यस नकारात्मक ट्रेन्डलाई अलि बढाइरहेको छ, जसलाई हामीले रोक्नुपर्छ। अर्को कुरा, बाहिर अध्ययनका लागि जाने कुराले हाम्रा युवाहरूको प्रतिस्पर्धी क्षमता पनि वृद्धि गरेको छ र युवाहरूले केही गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन इच्छा हो त्यसमा पनि राम्रै भएको छ। हाम्रा सबै क्याम्पसमा उत्तिकै गुणस्तरीय शिक्षा छैन भने ती ठाउँहरूबाट अर्को ठाउँमा जानु उहाँहरूको अधिकारको कुरा पनि हो। तर यसलाई हामी हाम्रा गुणस्तर कम भएका ठाउँहरूलाई गुणस्तर वृद्धि गर्ने र बाहिर जानु नपर्ने खालको परिस्थिति, अध्ययनका लागि बाहिर जानु नपर्ने परिस्थिति र खास गरी उद्यमशीलताको विकास मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने र उद्यमशीलता के अरे उत्पादनशीलता र उत्पादन अभिवृद्धि गर्ने र देशका अहिले जस्तो हामीले पूर्वाधारहरू विकास गरेका छौँ, यातायातका क्षेत्रमा विकास गरेका छौँ, सञ्चारका क्षेत्रमा विकास गरेका छौँ, विद्युतको क्षेत्रमा विकास गरेका छौँ, अरू विभिन्न क्षेत्रहरूमा विकास गरेका छौँ र आज झन्डै झन्डै देश जस्तो हिजो दुर्गम देश भनेर चिनिन्थ्यो, आज दुर्गम त्यस्तो रहिरहेको छैन। यो कुराहरूलाई हामीले चाहिँ हृदयङ्गम गर्न जरुरी छ र यसलाई सकारात्मक ढङ्गले प्रचार पनि गर्न जरुरी छ, हाम्रा उपलब्धिको चर्चा गर्न जरुरी छ र त्यसमा उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा आश्वस्त पार्दै हामी कृषि आधुनिकीकरण, औद्योगिकरण, व्यावसायिकीकरण र अरू औद्योगिक क्षेत्रतर्फका कामहरू, पर्यटनका क्षेत्रका सबै क्षेत्रका कामहरूका माध्यमबाट देशलाई आर्थिक ढङ्गले सम्पन्न बनाउन लागिरहेका छौँ। अहिले हामी बजेट नीति कार्यक्रम र बजेट तर्जुमा गर्दैछौँ, त्यस काममा लागेका छौँ र देशका कुनै पनि भागमा कुनै पनि समुदाय पछाडि नपरोस् भन्नका लागि त्यसमा हामी गम्भीर ढङ्गले लागिरहेका छौँ कि कुनै पनि क्षेत्र पछाडि नपर्ने गरी र अहिलेको आर्थिक अवस्थालाई बदल्नका लागि, सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि हामी काम गरिरहेका छौँ।